प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनलाई उनका पति प्रचण्ड र छोरीहरू रेणु र गंगाले दागबत्ती दिए। दाह संस्कार अघि ब्रह्मनालमा राखिएकी सीतालाई प्रचण्ड सहित उनका छोरी रेणु, गंगा र बुहारी सिर्जना त्रिपाठी र बिना मगरले श्रद्धाञ्जली दिएका थिए। त्यस्तै नाति नातिनाहरूले पनि सीतालाई श्रद्धाञ्जली अर्पण गरे। यसअघि बुधबार बिहानै बसेको मन्त्री परिषदको बैठकले सीतालाई राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। सो अनुसार नै सीतालाई नेपाली सेनाको टुकडीले राजकीय सम्मान दिएको छ। उनको शवलाई नेपालको राष्ट्रिय झण्डा उडाइएको थियो। प्रधानमन्त्रीकी पत्नी सीताको बुधबार बिहान 8:33 काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा निधन भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समवेदना व्यक्त गरेका छन्। बुधबार ट्विटर मार्फत उनले प्रचण्ड पत्नी सीता दाहालको निधन भएको खबरले मर्माहत भएको उल्लेख गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डप्रति समवेदना व्यक्त गर्दै सीता दाहालको आत्माको चिर शान्तिको कामना गरेका छन्। उनले ट्विटरमा नेपालीमा नै लेखेका छन्, श्रीमती सीता दाहालको दुखद निधन भएको खबरले मर्माहत भएको छु। सीएम प्रचण्डप्रति हार्दिक समवेदना प्रकट गर्दै दिवंगत आत्मालाई चिर शान्ति मिलोस् भनी प्रार्थना गर्दछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको बुधबार बिहान 8:33 काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालमा निधन भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आफूले असंवेदनशील अभिव्यक्ति दिएको आफैले खुलासा गरेका छन्। उनको यस्तो असंवेदनशील अभिव्यक्ति विरुद्ध विरोध सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले स्वास्थ्य मन्त्री बस्नेतको राजीनामा मागेकी छिन्। दरबन्दी र कार्यक्षेत्रको माग गर्दै आएका स्वास्थ्यकर्मीहरूलाई आत्महत्या गर्ने भए गर्नुहोस्, बरु मै डोरी दिउँला, सचिवज्यूकोमा झुन्डिन अप्ठ्यारो लागे मन्त्रीकै गेटमा झुन्डिनुहोस् भनी आफैले फर्काएको भन्दै मन्त्री बस्नेत स्वयंले सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि यसको विरोध सुरु भएको छ। स्वास्थ्यकर्मीहरूले मन्त्रालयसँग दरबन्दी व्यवस्थापनका लागि आग्रह गरेका थिए। उनीहरूले काम गर्न गाह्रो भएर आत्महत्या गरौँ जस्तो भयो, कार्यक्षेत्रको व्यवस्थापन गरिदिनुहोस् भनेर मन्त्रालयलाई भनेका थिए। तर मन्त्री बस्नेतले सहयोग गर्नुको सट्टा आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै सांसद तोसीमा कार्कीले आक्रोश पोखेकी छन्। पूर्व स्वास्थ्य राज्यमन्त्री समेत रहेकी कार्कीले नेपालमा हरेक दिन 17 देखि 19 जना युवा युवतीले आत्महत्या गरिरहेको परिप्रेक्ष्यमा तालुकदार मन्त्रीले नै यस्तो अभिव्यक्ति दिनु घातक भएको बताएकी छन्। राष्ट्रिय जनगणना 2078मा 7,71,998 जना व्यक्तिको गणना छुटेको पुष्टि भएको छ। यसअघि जनगणनाको नतिजाले नेपालको जनसङ्ख्या 2,91,64,578 जना देखाएको थियो। राष्ट्रिय जनगणनामा केही त्रुटि भएको छ कि भनेर यसको प्रभावकारिता पत्ता लगाउन गरिने गणना जाँच सर्वेक्षण PES त्रुटि देखाएको हो। जनगणनाको प्रभावकारिता जाँच गर्न यस्तो सर्वेक्षण गर्ने गरिन्छ। सर्वेक्षणबाट पत्ता लागेका जनगणनामा छुट मानिसहरू समेत जोड्दा अब नेपालको वास्तविक जनसङ्ख्या 2,79,36,576 पुगेको छ। यस अवस्थाको जनगणनामा कुल 2.73% त्रुटि देखिन्छ, जसमध्ये छिटफुट 2.58% छ र दोहोरो गणना 0.15% रहेको सर्वेक्षणले देखाएको छ। यस हिसाबले गणना छुट भएको जनसङ्ख्या 2.58 देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध महानगरपालिकाको कार्यालय अगाडि विरोध प्रदर्शन गरिएको छ। इनफ is इनफको रूपले काठमाडौँ महानगर अगाडि मेयर बालेन शाह विरुद्ध ठेलागाडा लगायतका साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। महानगरका जीविकोपार्जन गर्न थोरै आय स्रोतका लागि साना व्यापार गर्नेहरूमाथि भएको ज्यादती विरुद्ध प्रदर्शन गरिएको उनीहरूको भनाइ छ। जीविकोपार्जन गर्न व्यापार गर्नेहरूमाथि महानगरले फोहोरको जस्तो गरी दुर्व्यवहार गरेको प्रदर्शनकारीहरूको आरोप छ। उनीहरूले मेयर बालेनले संविधानले बाँच्न पाउने अधिकार र मानव अधिकारको कुरालाई समेत हनन गरेको समेत आरोप लगाएका छन्। फुटपाथ व्यवस्थापनमा मेयर शाहले निर्वाचनको बेला दिएको आश्वासन पूरा गर्न नसकेको समेत उनीहरूको आरोप छ। नेपाल समाजवादी पार्टीले साउन 1 गतेदेखि 6 महिनासम्म संगठन निर्माण र विस्तार अभियान सञ्चालन गर्ने भएको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपाले अभियानको सुरुवातमा साउन 1 गते देशभर वृक्षारोपण गर्नेछ। वृक्षारोपणसँगै जिल्ला जिल्लामा अभियान उद्घाटन कार्यक्रम हुने नेसपाले जनाएको छ। अभियानको सुरु चरणमा प्रदेश स्तरीय प्रशिक्षण बैठक हुनेछ। कोशीमा साउन 15 गते, मधेसमा 17 गते, बागमतीमा 19 गते, गण्डकीमा 23 गते, लुम्बिनीमा 25 गते, कर्णालीमा 27 गते र सुदूरपश्चिममा 29 गते बैठक हुनेछ। त्यस्तै बैठकले अभियानका लागि विभिन्न प्रदेशहरूमा केन्द्रीय कार्यकारिणी समितिका विभिन्न नेताहरूलाई जिम्मेवारी तोकेको छ। कोशी प्रदेशमा हिसिला एमी, मधेस प्रदेशमा अध्यक्ष महेन्द्र यादव, बागमती प्रदेशमा गंगा श्रेष्ठ, गण्डकी प्रदेशमा अध्यक्ष डाक्टर बाबुराम भट्टराई, लुम्बिनी प्रदेशमा गोविन्द चौधरी, कर्णाली प्रदेशमा भक्तबहादुर शाह र सुदूरपश्चिम प्रदेशमा दुर्गा सोब र जनक शाहको नेतृत्वमा अभियान सञ्चालन हुनेछ। त्यस्तै गरी अभियानको प्रभावकारिता अनुगमन गर्न समिति बनाइएको छ। राजनैतिक समिति सदस्य महेन्द्र श्रेष्ठको नेतृत्वमा अनुगमन समिति बनेको छ। सरकारसँग लम्पी स्किन रोगको महामारीमा क्षति भएका पशु चौपायाहरूको उचित क्षतिपूर्तिको माग राख्दै आएका पीडित किसानहरूले धरना समेत दिन थालेका छन्। बुधबार ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमा पुगेर उनीहरूले आफूहरूको 6 बुँदे माग सम्बोधन गर्न दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। यो रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानलाई तत्काल राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको अखिल नेपाल किसान महासंघकी उपमहासचिव सरिता भूषालले बताए। उनले पशुपालक किसानहरूले दिएको कर्जा पनि सरकारले मिना गर्नुपर्ने माग समेत गरे। पीडित किसानहरूले पशु आफूहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारले ढिलाइ गर्न नहुने माग गरेका छन्। उनीहरूको रोग नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएका छन्। नेपाल रेडक्रस सोसाइटीको निर्वाचन तत्काल गर्ने वातावरण बनाउनु पर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। उच्च अदालत पाटनले असार 27 र 28 गते गर्ने भनिएको निर्वाचन रोक्न आदेश दिएपछि निर्वाचनमा सहभागी हुन विभिन्न जिल्लाबाट काठमाडौँ आएका प्रतिनिधिहरूले प्रदर्शनमै उत्रेर निर्वाचन तत्काल गर्ने वातावरण बनाउन माग गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले मानवीयताको रक्षा गरौं, रेडक्रसमा गैर रेडक्रसको अनावश्यक हस्तक्षेप बन्द गर, तत्काल निर्वाचनको सुनिश्चितता लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। उनीहरूले 7 प्रदेश समिति र 76 जिल्ला शाखाबाट प्रतिनिधि छनौट भई काठमाडौँ आइसकेको अवस्थामा अन्तिम समयमा अदालतको आदेशका कारण निर्वाचन रोकिनुले श्रावण महिनादेखि सोसाइटीले देशभर प्रदान गर्ने सेवा पूर्ण रूपमा बन्द हुने अवस्थामा पुगेको बताएका छन्। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले रेडक्रस प्रशासनको आग्रहमा पत्र लेखेर निर्वाचन गर्न अनुमति दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहसहित 11 जना विरुद्ध मुद्दा दायर गरेको छ। अध्यक्ष जयनारायण शाहसहित तत्कालीन उपाध्यक्ष कुन्ती देवी बुढाथोकी, प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्ष, उपभोक्ता समितिका अध्यक्ष लगायत विरुद्ध आयोगले बुधबार काठमाडौँ विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। उनीहरू विरुद्ध गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको दाबीसहितको आरोप छ। झापा गाउँपालिका स्थित लक्ष्मी मार्ग सडक खण्ड अन्तर्गत हनुमान चोकदेखि सिमलबाणीसम्मको 7 किलोमिटर बाटो बनाउनका लागि गाउँपालिका र स्थानीय जनतासँग बजेट विनियोजन भएको, तर उक्त रकम हिनामिना गरेको भन्ने उजुरी अख्तियारमा परेको थियो। सम्बन्धन नवीकरण नगरेका क्याम्पसहरूलाई त्रिवी सम्बन्धन समितिले नियमअनुसार कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। त्रिभुवन विश्वविद्यालय योजना निर्देशनालयले बुधबार यस्तो निर्णय गरेको हो। नवीकरण नगर्ने 175वटा क्याम्पसहरूको नामावली समेत सार्वजनिक गरिएको छ। पटक पटक नवीकरणको लागि सूचित गरी नवीकरण गर्न अनुरोध गरे पनि नवीकरण नगरेकालाई कारबाही गर्ने निर्णय गरिएको बताइएको छ। निर्देशनालयले यदि कुनै क्याम्पस नवीकरण प्रक्रियामा भएको भए यथाशक्य अधिकारीका निष्ठा प्रमाणसहित सम्बन्धित डिनको कार्यालयमा सम्पर्क गर्न समेत सूचित गरेको छ।